KDC Online TV. Please subscribe now.
संविधानको रक्षा गर, रक्षा गर, रक्षा गर। संविधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रतिगमन मुर्दाबाद, संविधानको रक्षा गर, संयुक्त विद्यार्थी जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। रक्षा गर, रक्षा गर। जिन्दाबाद, जिन्दाबाद।
आदरणीय साथीहरू, आज देशमा 70 वर्षभन्दा लामो समयदेखि नेपाली नागरिकहरूको त्याग तपस्या र बलिदानबाट प्राप्त संविधान र लोकतान्त्रिक अधिकारमाथि निर्वाचित सरकारले निरन्तर निरन्तर हमला गर्दै आम नागरिकको र लोकतान्त्रिक अधिकार र हामी नागरिकहरूका जनप्रतिनिधिले बनाएको संविधानको बर्खिलापमा गएर अहिलेको शासन सम्बन्ध रहेको पार्टी र व्यक्तिले निरन्तर लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि र संविधानलाई कुल्चिएर आजको दिनमा नागरिक अधिकारमाथि लात हानिरहेको छ। यो बेला हामीलाई पनि चिन्ता छ। कोभिड महामारीको चपेटामा हामी समग्र नेपालीहरू मात्र नभएर विश्व समुदायमा आक्रान्त छ। यो घडी सरकारले आफ्ना नागरिकहरूलाई अभिभावकत्वको भूमिका निर्वाह गरेर प्रत्येक नागरिकहरूलाई रोगबाट मुक्त गराउनको निम्ति आफ्नो जिम्मेवारी प्रस्तुत गर्नुपर्ने बेला थियो। तर सरकार नागरिकका अधिकारमाथि वास्ता गर्दैन। सरकारले नागरिक मरिरहेको आफ्नै आँखा अगाडि नागरिक मरेको देख्दैन। सरकार निरन्तर दिनै पछि रातारात दिनरात सधैँभरि आफ्नो अहमता प्रस्तुत गर्छ, घमण्ड प्रस्तुत गर्छ, कुकृत्य साध्छ र तमाम नेपाली नागरिकको अधिकारमाथि उसले सधैँभरि सौदेबाजी गरेर नागरिकहरूलाई दुःख दिने मात्रै काम गरेको छ। यति मात्र होइन, प्रत्येक नेपाली नागरिकले एउटा प्रजातान्त्रिक अधिकारमाथि आफ्नो जित हासिल गरेको र संविधान बनाएको संविधानलाई लात हानेर आज सरकार प्रजातन्त्रको अधिकारलाई दुरुपयोग गर्दै, लोकतान्त्रिक अधिकारलाई दुरुपयोग गर्दै संविधानलाई एउटा चाहिँ डिरेल गर्ने अवस्थामा, संविधानलाई एउटा चाहिँ भङ्ग गर्ने अवस्थामा सरकार उद्धत भएको छ। सरकार हरेकचोटि संविधानलाई भङ्ग गर्न चाहन्छ। प्रतिनिधि सभा यसको पछिल्लो उदाहरण, प्रतिनिधि सभा गत पुसमा विघटन भएको प्रतिनिधि सभा फेरि अहिले सरकारले भङ्ग गरेर नेपालमा एउटा संवैधानिक रिक्तता ल्याउने सरकारले एउटा आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ। यसको विरुद्धमा देशभर प्रजातन्त्रवादी नेपालीहरू आन्दोलन थिए र सर्वोच्च अदालतले गत फागुनमा सरकारको त्यो कदमको विरुद्धमा सरकारको कदमलाई सच्याउनको निम्ति सरकारलाई सचेत गराएको थियो। तर फेरि पनि सरकारले आफ्नो संविधानले दिएको अधिकारभन्दा बाहिर गएर असंवैधानिक अधिकार प्रयोग गरेर संविधानलाई एउटा चाहिँ फेरि पनि पछाडि धकेल्नको निम्ति आम नेपाली नागरिकहरूलाई दलितका समस्यालाई, जनजातिका समस्यालाई, महिलाका समस्यालाई एउटा फेरि पनि त्यसलाई भङ्ग गरेर सरकारले एउटा अधिनायकवादको बाटो रोजेको छ। प्रतिनिधि सभालाई फेरि पनि भङ्ग गरेको छ र यसको रक्षाको निम्ति, प्रतिनिधि सभाको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति देशभर आज विद्यार्थी आन्दोलन सडकमा छन्। आजका दिनमा सरकार समिति दलभन्दा बाहिरका दलहरूका निकटका वादी संस्थाहरू हामी सडकमा छौँ। हामी संवैधानिक अधिकारका मात्रै कुरा गर्दैनौँ, हामी लोकतन्त्र, प्रजातन्त्र, शिक्षाका मात्रै कुरा गर्दैनौँ। हामी तमाम नेपाली नागरिकको तल्लो तहसम्मको, भुइँ तहसम्मको अधिकारको निम्ति समस्याको विषयमा हामी बोल्छौँ। त्यसकारण शैक्षिक समस्याका विरुद्धमा, शैक्षिक गुणस्तरताको पक्षमा हामी बोल्दै गर्दा हामीले फेरि अहिले भनिरहेका छौँ, सरकारले प्रतिनिधि सभा भङ्ग गरेको छ। यसलाई हाम्रो विश्वास छ, अपेक्षा छ, सर्वोच्च अदालतले सच्याओस् र सरकारलाई दण्डित गरोस्। सरकार गत फागुनमा सर्वोच्चले गरेको फैसलाका विरुद्धमा गएर फेरि पनि प्रतिनिधि सभालाई भङ्ग गरेको छ। सरकारलाई, केपी ओली विद्या भण्डारीलाई यो अहिलेको सर्वोच्च अदालतले एउटा करेक्सन मात्रै गर्ने होइन, दण्डित गरोस्। यो सार्वजनिक अधिकार, सार्वजनिक अपराधको एउटा अवस्थामा सरकार छ, त्यसको फेरिमा रहेर सर्वोच्चले चाहिँ सरकारलाई दण्डित गरोस्, यसको पक्षमा हामी देशभर छौँ। अहिले तमाम नेपाली नागरिकहरू मात्र होइन, पछिल्लो समय यो संवैधानिक रिक्तताको बिच, यो महामारीको बिचमा, यो महामारीको अवस्थामा तमाम विद्यार्थीहरूले खोप पाएका छैनन्, शिक्षकहरूले खोप पाएका छैनन्। यो शैक्षिक क्षेत्र कोलाप्स भएको अवस्था छ। गुणस्तरीय शिक्षाको मात्रै कुरा होइन, सामान्य विद्यार्थीले पनि पढ्न पाएका छैनन्। यो निजी शैक्षिक यो विद्यालयहरूले विद्यार्थीहरूको चाहिँ शुल्कलाई वृद्धि गरेको छ। त्यसलाई चाँडोभन्दा चाँडो सरकारले नियन्त्रण र नियमन नगरेदेखि हामी फेरि पनि आन्दोलन आउन बाध्य हुन्छौँ। र हाम्रो माग छ सरकारलाई, सबै विद्यार्थीहरूलाई, सबै शिक्षकहरूलाई खोपको व्यवस्था गरेर यो निरन्तर विद्यालय खोल्ने वातावरण सरकारले निर्माण गरोस्। यसको पक्षमा हामी बुलन्द आवाज सधैँभरि सडकमा हाम्रो आवाज राख्ने ठाउँ सडक हो, हामी सडकमा आफ्नो आवाज राख्छौँ र हाम्रा पार्टीहरूले आफ्नो ठाउँमा आफ्नो आवाज राख्नुहुन्छ। र यो नेपाली काङ्ग्रेस, नेकपा माओवादी र सरकारवादी दल नेकपा एमालेको पनि माधव नेपाल पक्षको विद्यार्थी खेमा र अहिले यो समाजवादी पार्टीको यो विद्यार्थी युनियनले हामी खोटाङमा चारवटा विद्यार्थी यो युनियनहरू सङ्गठनहरूले संयुक्त रूपमा हाम्रो आजको दिन यो आन्दोलन थियो। यो आन्दोलनमा ऐक्यबद्धता जनाउने सम्पूर्ण विद्यार्थी साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो हामीलाई सहयोग गरिदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तमाम आदरणीय लोकतन्त्रवादी राजनीतिक धन्यवाद दिँदै तपाईँहरूले सधैँभरि लोकतन्त्रको पक्षमा आवाज र आफ्नो मत जाहेर गर्नुहोला। तपाईँले हाम्रो मतलाई कुल्चेर सरकारले हामीमाथि एउटा प्रहार गरेको छ, यसको सजाय सरकारलाई दिनुपर्छ। आउने बेलामा, आउँदा घडीमा सरकार यो सरकार सञ्चालन गर्ने पार्टीले दिनुपर्छ। यो कुरा तपाईँहरूलाई हामी हार्दिक आग्रह गर्दै विशेषतः हाम्रो पत्रकार वर्गहरूलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रा सुरक्षा
प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसद पुनर्स्थापना गर।
र भोलिका दिनमा पनि हाम्रा मागहरू पुरा भएन भने यो प्रतिनिधि सभा विघटन सँगसँगै देशमा व्याप्त गरिएको कालोबजारी।